रुकुम समन्वय समितिका प्रमुखज्यू र यो कार्यक्रममा उपस्थित आदरणीय पूर्व मन्त्री तथा यस निर्वाचन रुकुम जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सांसदज्यू र यस कार्यक्रममा उपस्थित पार्टीका आदरणीय पोलिट ब्युरो सदस्य र केन्द्रीय समितिका सदस्य र यस कार्यक्रममा उपस्थित सांसदज्यूहरू र कर्णाली प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू र यस कार्यक्रममा उपस्थित प्रदेश सभाका मान्य सदस्यज्यूहरू र स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू, कलाकारहरू र यस कार्यक्रममा उपस्थित रुकुमवासी आदरणीय आमा बुवा तथा दिदीबहिनीहरू, र यो असाध्यै महत्त्वपूर्ण कार्यक्रमको आयोजना रुकुम जिल्लामा भएको चाहिँ छ। सरकारले यतिखेरको मुख्य जिम्मेवारी र अहिलेको हाम्रो अभियान भनेको समृद्ध नेपाल चाहिँ हो, सुखी नेपाली चाहिँ हो र हामीले खुसी नेपाली चाहिँ बनाउनु पर्छ भन्ने उद्घोषका साथ अहिले वर्तमान सरकार अगाडि बढिरहेको चाहिँ छ। र हामीले जनता यतिखेर मात्रै खुसी हुन सक्छन्। नेपालमा यतिखेर जनताले विकास चाहेका छन्। विकासको भोको यो देश हो। यो देशमा विकास चाहेका चाहिँ छन्। यो देशमा सबैभन्दा ठुलो कुरा, ठुलो समस्या भनेको गरिबी हो। गरिबीको अन्त्य पछि मात्रै जनताहरू खुसी हुनेछन् र सुखी हुनेछन्। र यस सँगसँगै हामीले त्यो महान अभियानमा अगाडि बढ्नु छ। यसका लागि चाहिँ हामीले यतिखेर पुरानो बाटोबाट होइन, पुराना हाम्रा सोचाइहरूबाट होइन, पुराना हाम्रा काम गर्ने तरिकाहरूबाट होइन, अब हामीले आमूल परिवर्तनको माध्यमबाट मात्रै सम्भव छ। यो भनेको संरचना मात्रै परिवर्तन ल्याएर सम्भव छैन। हामीले हाम्रा सोचाइमा परिवर्तन ल्याउन जरुरी छ र हाम्रा काम गर्ने तरिकाहरूमा हामीले परिवर्तन ल्याउन जरुरी चाहिँ छ। र हामीले हाम्रा हिजोका भूमिकाहरूबाट फरक भूमिकाबाट हामी अगाडि बढेर मात्रै सम्भव छ। यसैका लागि चाहिँ अहिले हामी यो महान अभियानमा हामी अगाडि बढिरहेका चाहिँ छौँ। र अहिले सबैभन्दा मुख्य कुरा व्यवस्था परिवर्तन चाहिँ थियो। व्यवस्था परिवर्तन नगरिकन विकास सम्भव छैन, आर्थिक समृद्धि सम्भव छैन, यो मुलुकको स्थायी सुशासन सम्भव छैन भनेर हामीले व्यवस्था परिवर्तन चाहिँ गर्यौँ। र अहिले व्यवस्था परिवर्तनपछि अहिले व्यवस्थाको कार्यान्वयनमा हामी चाहिँ छौँ। कार्यान्वयन गर्ने सिलसिलामा पनि फेरि पनि केही समस्याहरू, केही चुनौतीहरू चाहिँ छन्। अहिले पनि परिवर्तन नचाहने, नयाँ व्यवस्था नचाहने, नयाँ संस्कार र संस्कृति नचाहने शक्तिहरूले फेरि यो मुलुकलाई, यो देशलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने प्रकारका केही जो असम्भव सोचहरू पनि राखिरहेका चाहिँ छन्। र अहिले पुरानो व्यवस्था चाहने र प्रतिगामी सोच भएका शक्तिहरू र अग्रगामन क्रान्तिकारी सोच भएका शक्तिहरू बीचको सङ्घर्ष फेरि पनि चलिरहेको छ, जारी छ। फेरि पनि परिवर्तनकामी शक्तिहरू, परिवर्तनकामी जनताहरू र परिवर्तनकामी नेतृत्वहरूले यसको नेतृत्व गरेर यो मुलुकलाई परिवर्तन अहिलेको आवश्यकता चाहिँ छ भने सँगसँगै हामीले सधैँ विकासमा मात्र लागेर, हामीले आर्थिक समृद्धिको मात्रै ठुलो चिन्ता गरेर पनि हुँदैन। मान्छे जिउनका लागि साँच्चीकै मान्छेहरू हामी हाम्रो दिमागलाई पुनः ताजगी गर्न सकेनौँ, हाम्रो दिमागमा रहेका हरेक प्रकारका तनावहरूबाट हामीले मुक्त हुन सकेनौँ। फेरि पनि हाम्रो दिमागमा तनावहरू कायमै रहे भने फेरि पनि हामी खुसी हुन सक्दैनौँ। खुसी नभएसम्म हामीले काममा गतिमा आउन सक्दैन। यसका लागि पनि हामीले सबैभन्दा व्यवस्था परिवर्तन भनेको संरचनाको परिवर्तन मात्रै गरेर, त्यहीभित्र हुने व्यवस्थाको परिवर्तन मात्रै गरेर कागजमा मात्रै लेखेर सम्भव छैन। परिवर्तन भनेको त संस्कारमा आउनुपर्छ, संस्कृतिमा आउनुपर्छ, सोचमा आउनुपर्छ। यसका लागि हामीले फेरि पनि साँच्चीकै समाज रूपान्तरणका लागि, समाजलाई सकारात्मक दिशामा लैजानका लागि, समाजमा सकारात्मक सोच पैदा गर्नका लागि, सकारात्मक सोच बिना, सकारात्मक संस्कार बिना समृद्धि सम्भव चाहिँ छैन। यसका लागि सबभन्दा पहिला हामीले सकारात्मक सोच हुन जरुरी चाहिन्छ। यो सोच पैदा गर्नका लागि पनि हामीले विभिन्न प्रकारका कार्यक्रमहरू हामीले थुप्रै हाम्रा छलफलहरू हुन जरुरी चाहिँ छन् र हामीमा भएका हरेक प्रकारका तनावहरूको अन्त्य पनि फेरि गर्नु छ। हिजो हामी साँच्चीकै काम गर्दै जाँदा हाम्रा दिमागमा आउने हरेक प्रकारका तनावहरूलाई कम गर्नका लागि हिजो धर्मलाई चाहिँ हामीले माध्यम बनाएर धार्मिक संस्कारको माध्यमद्वारा हिजो थुप्रै चाहिँ जात्राहरू चाहिँ गरिने गरिन्थे। हिजोका केही धार्मिक सांस्कृतिक केही परम्पराहरू चाहिँ छन्, त्यसको माध्यमबाट हामीले केही मनोरञ्जन दिने कामहरू चाहिँ गर्थ्यौँ। अब हामीले नयाँ संस्कार र संस्कृतिका साथ मनोरञ्जन पनि दिन जरुरी चाहिँ छ, मान्छेलाई उत्साहित राख्न जरुरी छ, खुसी बनाउन जरुरी चाहिँ छ। यसका माध्यमहरू के हुन सक्छन् र साँच्चीकै हामीले अर्को भनेका चाहिँ छौँ ठुलो एउटा सांस्कृतिक क्रान्ति पनि हो। सांस्कृतिक क्रान्ति अहिलेको आवश्यकता हो। यसका लागि पनि हामी नयाँ अभियानका साथ अगाडि बढेर साँच्चीकै जनताका समस्याहरू के हुन्, के छन् अहिलेका जनताका समस्याहरू, जनताका तनावहरू के हुन्, के तनावबाट मुक्त जनता हुन चाहन्छन्, यी विभिन्न प्रकारका माध्यमद्वारा हामीले मुक्त राख्नुपर्ने हुन्छ। यसका लागि साँच्चीकै यतिखेर हामीले केही हाम्रा संस्कृतिहरू हामीले हिजो भन्न त भन्यौँ, संविधानमा व्यवस्था गऱ्यौँ, पहिचान भनेर भनेका चाहिँ छौँ। हामीले पहिचान चाहिन्छ, जातीय पहिचान चाहिन्छ, भाषिक पहिचान चाहिन्छ, सांस्कृतिक पहिचान चाहिन्छ, हाम्रा रीतिरिवाजहरू चाहिँ छन्, त्यो हाम्रो पहिचान चाहिँ हो। पहिचानलाई जोगाउनुपर्छ, यसको अन्त्य हुन दिन हुँदैन भनेर हामी लामो समय यही पहिचानकै लागि पनि ठुलो सङ्घर्ष चाहिँ भयो। यसका लागि चाहिँ अहिले हामीले पहिचान सहितको सङ्घीय व्यवस्था हामीले अहिले ल्याएका चाहिँ छौँ। यसका लागि विभिन्न भाषा संस्कृतिहरू चाहिँ छन्, विभिन्न रीतिरिवाजहरू चाहिँ छन्, विभिन्न वेशभूषाहरू चाहिँ छन्। यसको संरक्षण गर्न जरुरी चाहिँ छ। यो संस्कृतिको संरक्षणका लागि, वेशभूषाका संरक्षणका लागि हामीले अहिले धेरै हाम्रा भाषाहरू हामीले बिर्सिसकेका चाहिँ छौँ। धेरै चाहिँ भाषाको प्रयोग चाहिँ नेपालमा हुन्छ, धेरै संस्कृति चाहिँ छ, बहुभाषिक बहुसांस्कृतिक नेपाल चाहिँ हो। यो क्रमशः यसको चाहिँ हिजोको बहुभाषा बहुसंस्कृति हराउँदैछ। यसको पनि संरक्षण अहिलेको आवश्यकता हो। यसलाई मुख्य आवश्यकतालाई महसुस गरेर अहिले हिजो नयाँ नयाँ कामहरू भएका चाहिँ छन्। कर्णाली प्रदेशको समाज परिवर्तनको, व्यवस्था परिवर्तनको मुख्य नेतृत्व गरेको जिल्ला पनि हो। अहिले हामीले समाजवादको अर्को अभियानमा हामी आएका चाहिँ छौँ। साँच्चीकै समाजवादी क्रान्ति, समाजवादमा पुग्नका लागि समाजवादी अभियानमा पनि समाजवादी व्यवस्था के हो, समाजवाद कहाँबाट आउँछ, समाजवाद कसरी आउँछ, समाजवाद भनेको मान्छेको ब्रेनमा हो, ब्रेनमा समाजवाद कसरी पैदा गर्न सकिन्छ भन्ने हिसाबले पनि अहिले साँच्चीकै रुकुम जिल्लामा सामाजिक सोच चाहिँ छ। हामी सामूहिक ढङ्गले हरेक कामहरू चाहिँ गर्ने, सामूहिक एकता, सामूहिक भावना र हरेक काममा सामूहिक ढङ्गबाट अगाडि बढ्ने जुन संस्कार छ, जुन सोच चाहिँ छ, जुन चेतना छ, त्यसले अवश्य पनि समाजवादको नेतृत्व गर्नेछ। त्यसैले हाम्रो कर्णाली प्रदेशमा पनि समाजवादको नेतृत्व रुकुम जिल्लाले चाहिँ गर्नुपर्छ। रुकुम जिल्लाले अभियान चलाउनुपर्छ, नमुना चाहिँ काम गर्नुपर्छ। हामीलाई विश्वास छ त्यो अभियान रुकुम जिल्लाबाट सम्भव छ, गर्नेछ र यसको नेतृत्व गर्नेछ। अहिले पनि हामीले विभिन्न किसिमका भाषा संस्कृतिहरू, विभिन्न रीतिरिवाजहरूको संरक्षणका लागि, जगेर्नाका लागि अहिले रुकुम जिल्लाले, त्यहाँको चाहिँ स्थानीय सरकारले त्यो अभियानको थालनी गरेको चाहिँ छ र प्रदेश सरकारले पनि कर्णाली प्रदेशमा हुने सबै भाषा संस्कृति, हाम्रा सबै संस्कारहरूको चाहिँ संरक्षण गर्नका लागि यस्ता अभियानहरू चलाउनु जरुरी चाहिँ छ। र साँच्चीकै हामीलाई हाम्रो दिमाग रहेका हरेक तनावलाई अन्त्य गर्नका लागि पनि नयाँ मनोरञ्जनको माध्यमद्वारा जनतालाई खुसी दिनका लागि पनि यस्ता अभियानहरू प्रदेश सरकारले पनि अगाडि बढाउनेछ र यस्ता कार्यक्रममा प्रदेश सरकार साथमा रहनेछ र साँच्चीकै कर्णाली प्रदेशको साँच्चीकै विकास र समृद्धिका लागि र साँच्चीकै कर्णाली प्रदेशको समग्र जनताका खुसीका लागि हामी एउटै अभियानमा अगाडि बढौँ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै र यो कार्यक्रमको आयोजना गर्ने आयोजकलाई हार्दिक म धन्यवाद चाहिँ दिँदै यो सम्मेलनको, बृहत सांस्कृतिक सम्मेलनको भव्य सफलताको शुभकामना सहित मेरो भनाइ यति गर्छु। धन्यवाद, अभिवादन।
माननीय मुख्यमन्त्रीज्यूलाई उहाँले एउटा सामूहिक अभ्यासबाट नै समाजवादसम्म पुग्न सकिन्छ भन्ने कुरा एउटा सारगर्भित।